आज हामी एउटा यस्तो बाइबलीय घटनाको गहिरो विश्लेषण गर्दैछौँ जुन धेरैले सुनेका छन् तर सायद यसको भित्री तहसम्म पुगेका छैनन्।
हो, पत्रुस पानीमाथि हिँडेको कथा।
ठ्याक्कै परिचित घटनालाई विश्वास, डर र उद्धारको एउटा एकदमै जीवन्त पाठको रूपमा केलाएको छ।
हो नि, यो कथा केवल एउटा चमत्कारको विवरण मात्र होइन। स्रोतले त यसलाई हाम्रो आफ्नै विश्वासको यात्रा, हाम्रो डर अनि हाम्रो आशाको ऐना जस्तै मानेको छ।
त्यही त, आज हामी यही स्रोतको आधारमा पत्रुसको अनुभवलाई तह तह केलाउनेछौँ। त्यो डुङ्गाबाट बाहिर निस्कने आँट
अनि छालहरू देखेर डुब्न लाग्दाको त्यो मानवीय डर।
र अन्तमा येशूको हातले दिएको त्यो उद्धारसम्म। ल, सुरु गरौँ है त।
हुन्छ।
कथाको पृष्ठभूमिबाटै जाउँ। स्रोतमा एउटा अचम्मको कुरा के छ भने येशूले नै चेलाहरूलाई डुङ्गामा चढेर समुद्रको अर्को किनारमा जान पठाउनुभयो। रमाइलो कुरा के छ भने उहाँलाई थाहा थियो कि आँधी आउँदैछ।
हो नि, यो सुन्दा नै अलि अनौठो लाग्छ। आफ्ना मान्छेहरूलाई जानी जानी किन आँधीतिर पठाउनु?
हो नि।
अब यो प्रश्नले नै विश्लेषणको ढोका खोल्छ। स्रोतको तर्क के छ भने जीवनका सबै आँधीहरू विनाशका लागि मात्र आउँदैनन्। केही आँधीहरू मतलब निर्माणका लागि आउँछन्। कहिलेकाहीँ परमेश्वरले हाम्रो विश्वासलाई अझ बलियो बनाउन, हामीलाई केही नयाँ सिकाउनकै लागि कठिन परिस्थितिहरूबाट जान दिनुहुन्छ।
शान्त समुद्रले कहिल्यै पनि कुशल नाविक बनाउँदैन भने जस्तै भयो हैन त?
एकदम त्यही हो।
त्यो त हो। अनि अर्को कुरा, ती चेलाहरू त कुनै सिकारु पनि थिएनन्, उनीहरू अनुभवी माझीहरू थिए भनेर स्रोतले प्रष्टै भनेको छ।
हो, उनीहरूको त जीवन नै समुद्र र छालहरूसँग जुधेर बितेको थियो।
तर पनि उनीहरू डराए। यसले के देखाउँछ?
यसले एउटा गहिरो सत्य देखाउँछ। हाम्रो अनुभव, हाम्रो ज्ञान, हाम्रो सिप, यी सबैको एउटा सीमा हुन्छ। ती माझीहरूले आफ्नो जीवनभरको अनुभव लगाए होलान्, तर त्यो रातको आँधी उनीहरूको नियन्त्रण बाहिर थियो। स्रोतले भन्छ, यस्तो बेलामा मानवीय क्षमताले जवाफ दिन्छ, तर साँचो शान्ति त्यो त येशूको उपस्थितिमा मात्रै पाइन्छ। उनीहरूको डुङ्गामा सबै कुरा थियो, तर येशू हुनुहुन्न थियो।
त्यसैले शान्ति पनि थिएन।
थिएन।
अनि त्यही डर र अनिश्चितताको बीचमा जब येशू पानीमाथि हिँड्दै आउनुभयो, उनीहरूले उहाँलाई चिन्नुको सट्टा भूत भनेर झनै डराए।
कस्तो अचम्म हैन? स्रोतले यसलाई डरले दृष्टि बिगार्छ भनेर एकदम सुन्दर ढङ्गले व्याख्या गरेको छ।
डरले दृष्टि बिगार्छ।
हो, जब हामी कुनै ठूलो समस्या वा सङ्कटमा हुन्छौँ, हाम्रो सोच्ने तरिका नै बदलिन्छ। डरले हाम्रो वास्तविकतालाई नै बङ्ग्याइदिन्छ।
हो त नि, त्यस्तो बेलामा त समाधान पनि अर्को खतरा जस्तो देखिन्छ।
ठ्याक्कै, उनीहरूले उद्धारकर्तालाई भूत देखे। किन? किनकि उनीहरूको मन डरले भरिएको थियो।
तर येशूको प्रतिक्रियाले सबै कुरा बदलिदियो। उहाँले भन्नुभयो, हिम्मत गर, म हुँ, नडराऊ। यी शब्दहरूमा कस्तो शक्ति होला है।
पक्कै पनि। स्रोतले केमा जोड दिन्छ भने यो आश्वासन केवल ती चेलाहरूका लागि मात्र थिएन। यो आज हाम्रो जीवनको हरेक आँधी, हरेक डर, हरेक अनिश्चितताको लागि पनि हो। म हुँ भन्ने शब्दले उहाँको सार्वभौमिकता र नियन्त्रणलाई जनाउँछ। उहाँले म आँधी रोक्छु भन्नु भएन, तर आँधीको बीचमा म छु भन्नुभयो।
वाह, यो त गहिरो कुरा हो।
हो, यही पहिचानले नै डरलाई हिम्मतमा बदल्ने पहिलो कदम हो।
डरको कुरा गर्दा पत्रुसको प्रतिक्रिया त झनै अचम्मको छ। अरू चेलाहरू डराइरहेका बेला उनी येशूलाई चिनेपछि एउटा अनौठो अनुरोध गर्छन्।
के रे? यदि तपाईँ हो भने मलाई पानीमाथि हिँडेर तपाईँ कहाँ आउन आज्ञा दिनुहोस्।
हो, यो कस्तो सोच हो? आँधी चलिरहेको छ अनि उनी डुङ्गाबाट बाहिर निस्कन खोज्दैछन्।
यही नै कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। स्रोतले डुङ्गालाई हाम्रो कम्फर्ट जोन अर्थात् आराम क्षेत्रको प्रतीकको रूपमा हेर्छ।
ए, आराम क्षेत्र।
हो, डुङ्गाभित्र सुरक्षा छ, अनुमान गर्न सकिने अवस्था छ, तर त्यो सीमित पनि छ। धेरैजसो मानिसहरू जीवनभर त्यही डुङ्गामा बस्न रुचाउँछन्। तर पत्रुस फरक थिए। उनले एउटा असाधारण अवसर देखे।
अनि स्रोतको तर्क के हो भने चमत्कारहरू सधैँ डुङ्गा बाहिर हुन्छन्।
एकदम, हाम्रो आराम क्षेत्र बाहिर, त्यसका लागि विश्वासको पाइला चाल्ने आँट चाहिन्छ।
अनि केही बेरको लागि त उनले गरे पनि। येशूले आऊ भन्नुभयो र पत्रुस पानीमा हिँडे। यो त मतलब भौतिक विज्ञानको नियम विपरीत भयो नि।
बिल्कुल। र यहाँनिर स्रोतले एउटा सुनौलो नियम प्रस्तुत गर्छ। तपाईँको ध्यानले तपाईँको दिशा निर्धारण गर्छ।
तपाईँको ध्यानले तपाईँको दिशा निर्धारण गर्छ।
हो, जबसम्म पत्रुसको नजर येशूमाथि थियो, उनी असम्भव काम गरिरहेका थिए।
उनको ध्यान समस्या मतलब आँधीमा थिएन, तर समाधान मतलब येशूमा थियो।
त्यो एकाग्रताले उनलाई पानीमाथि टिकाइरहेको थियो।
हो, यो विश्वासको शक्ति हो जसले प्राकृतिक नियमहरूभन्दा माथि काम गर्छ।
तर त्यो क्षण धेरै बेर टिकेन, होइन त?
टिकेन, उनले आफ्नो ध्यान अन्त्य मोडे। हो, र यही नै हाम्रो लागि सबैभन्दा ठूलो पाठ हो। जब उनले आफ्नो वरिपरिको परिस्थिति, त्यो बेगले चलेको हावा र उर्लिरहेका छालहरू हेर्न थाले, तब डर फेरि उनको मनमा पस्यो।
अनि डर पस्ने बित्तिकै उनी डुब्न थाले।
स्रोतले यसलाई एकदमै प्रष्ट पारेको छ। तपाईँ समस्यातिर हेर्नुहुन्छ भने तपाईँ डुब्नुहुन्छ, समस्याले तपाईँलाई आफूतिर तान्छ।
तर यदि तपाईँ समाधानतिर हेर्नुहुन्छ भने
तपाईँ हिँड्नुहुन्छ, तपाईँ समस्यामाथि हिँड्न सक्नुहुन्छ।
यो त हाम्रो दैनिक जीवनमा पनि 100% लागू हुन्छ है, चाहे त्यो कामको प्रेसर होस्, आर्थिक कठिनाई होस् वा सम्बन्धको तनाव।
एकदम
हामी जेमा ध्यान दिन्छौँ त्यही कुरा ठूलो र शक्तिशाली देखिन थाल्छ। छालहरू त वास्तविक हुन्छन्, तर हाम्रो ध्यान कहाँ छ भन्ने कुराले परिणाम निर्धारण गर्छ।
एकदमै।
पत्रुसको अनुभवले त्यही देखाउँछ। ध्यानको सानो परिवर्तनले पनि वास्तविकतामा कति ठूलो फरक पार्न सक्छ। हामी सबैको जीवनमा आँधी बेहरीहरू आउँछन् नि।
आउँछन्।
प्रश्न यो हो, के हामी ती छालहरू गन्दै बस्छौँ वा त्यो आँधीभन्दा पनि शक्तिशाली उपस्थितिमा आफ्नो नजर लगाउँछौँ?
अनि कथा यहाँ अझै रोचक बन्छ। पत्रुस डुब्न थाल्छन्। यो एक हिसाबले त असफलताको क्षण हो। विश्वासको पाइला चाले, तर त्यो विश्वासलाई कायम राख्न सकेनन्।
यसलाई कसरी हेर्ने त?
स्रोतले यसलाई केवल असफलताको रूपमा हेर्दैन, बरु एउटा गहिरो शिक्षाको अवसरको रूपमा प्रस्तुत गर्दछ। यो क्षणले हामीलाई हाम्रो मानवीय कमजोरीको याद दिलाउँछ।
हो त नि।
हामी जतिसुकै विश्वासको दावी गरे पनि हामी कमजोर हुन सक्छौँ, हाम्रो ध्यान भड्किन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने पत्रुस पूर्ण रूपमा डुबेनन्।
हो, मलाई सबैभन्दा मन परेको कुरा के हो भने डुब्न लाग्दा उनले हार मानेनन्, न त आफ्नै बलले पौडेर बच्न खोजे। उनले तुरुन्तै चिच्याए, प्रभु मलाई बचाउनुहोस्।
हो, त्यो पुकार नै उनको दोस्रो विश्वासको कार्य थियो। पहिलो थियो डुङ्गाबाट बाहिर निस्कनु।
र दोस्रो थियो डुब्न लाग्दा सहायता माग्नु।
सही। स्रोतले जोड दिन्छ कि डुब्न लाग्दा चुप्प लागेर बस्नु वा आफ्नो अहंकारले गर्दा सहायता नमाग्नु, त्यो नै सबैभन्दा ठूलो खतरा हो। पत्रुसको पुकारले उनको कमजोरीलाई स्वीकार गर्यो।
अनि उनले फेरि एकपटक आफूभन्दा ठूलो शक्तिमा भरोसा गरे।
हो
र येशूको प्रतिक्रिया त्यो त झनै अविश्वसनीय छ। स्रोत भन्छ उहाँले तुरन्तै हात बढाउनुभयो।
हो, कुनै ढिलाइ भएन, कुनै गाली थिएन, मैले भनेको थिएँ नि भन्ने जस्तो कुनै आरोप थिएन।
केही पनि थिएन,
थिएन। बाइबलको मूल भाषामा त्यो तुरुन्तै भन्ने शब्दले कुनै पनि किसिमको अन्तराल बिना भन्ने जनाउँछ। येशूले भन्न सक्नुहुन्थ्यो, एकछिन पर्ख, तिमीले मेरो सट्टा छालहरूलाई हेऱ्यौ, अब त्यसको फल भोग।
तर उहाँले त्यसो गर्नु भएन।
गर्नु भएन, उहाँले सिधै समात्नुभयो। यहाँनिर येशूको कृपा कस्तो अचम्म तरिकाले देखिन्छ है। हाम्रो विश्वास कमजोर हुन सक्छ, तर उहाँको समात्ने हात कहिल्यै कमजोर हुँदैन।
कस्तो शक्तिशाली कुरा। हामी गल्ती गर्दा पनि मद्दत माग्ने बित्तिकै उहाँको हात तयार हुन्छ। यो त धेरैका लागि ठूलो सान्त्वना हुन सक्छ।
पक्कै पनि। अनि स्रोतले यहाँ अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण तर सूक्ष्म कुरा औँल्याएको छ।
के हो?
येशूले पहिले पत्रुसलाई बचाउनुभयो र त्यसपछि मात्र उनीहरू दुवैजना डुङ्गामा चढेपछि आँधी रोकियो।
ए,
यसको अर्थ के हो भने कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनबाट समस्या तुरन्तै हटाउनुहुन्न, बरु उहाँले हामीलाई त्यो समस्याको बीचमा नै समात्नुहुन्छ।
बरु
उहाँ आँधी हटाउनुको सट्टा आँधीको बीचमा हामीसँगै हिँड्नुहुन्छ। यो एक गहिरो र सान्त्वनादायी सत्य हो।
वाह, त्यो त मैले कहिल्यै सोचेकी थिएन। उद्धार भनेको सधैँ परिस्थितिको अन्त्य हुनु होइन, तर परिस्थितिको बीचमा साथ पाउनु पनि हो।
हो,
त्यसो भए यो सबै घटनापछि मलाई सबैभन्दा बढी जान्न मन लागेको कुरा के हो भने डुङ्गाभित्र रहेका अरू चेलाहरूले के सोचिरहेका थिए होलान्? उनीहरूको लागि त यो प्रत्यक्ष सिनेमा जस्तै थियो होला।
उनीहरूको प्रतिक्रियाले नै यो घटनाको वास्तविक उद्देश्यलाई उजागर गर्छ। जब येशू र पत्रुस डुङ्गामा फर्किए र आँधी शान्त भयो, उनीहरूले येशूलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।
यो एउटा सामान्य प्रशंसा त पक्कै थिएन होला।
थिएन, यो उनीहरूको विश्वासको घोषणा थियो।
यसको मतलब यो घटना हुनुभन्दा पहिले उनीहरूले येशूलाई त्यसरी चिनेका थिएनन्।
उनीहरूले येशूलाई एक महान शिक्षक, एक शक्तिशाली चमत्कार गर्ने व्यक्ति वा सायद प्रतिज्ञा गरिएको मसीहको रूपमा हेरेका थिए। तर त्यो रातको घटनाले उनीहरूको बुझाइलाई सतहबाट गहिराईमा पुर्यायो। उनीहरूले येशूको प्रकृतिलाई, उहाँको शक्तिलाई, जो प्रकृतिमाथि पनि शासन गर्नुहुन्छ, एउटा नयाँ र गहिरो स्तरमा बुझे।
त्यो आँधीले नै उनीहरूको विश्वासलाई परिपक्व बनायो।
सही हो।
भनेपछि त्यो डर, त्यो सङ्घर्ष र त्यो उद्धारको अनुभव उनीहरूको लागि एउटा गहिरो आत्मिक पाठशाला बन्यो।
हो नि।
कहिलेकाहीँ जीवनका कठिन परिस्थितिहरूले हामीलाई परमेश्वरको बारेमा त्यस्ता कुराहरू सिकाउँछन् जुन हामीले शान्त अवस्थामा कहिल्यै सिक्न सक्दैनौँ।
बिल्कुल। आँधीले उनीहरूलाई आफ्नो सीमितता र येशूको असीमितता एकैसाथ देखायो। त्यसैले स्रोतले संकेत गरे अनुसार जीवनका आँधीहरूले हामीलाई परमेश्वरबाट टाढा लैजान मात्र होइन, उहाँको अझ नजिक ल्याउने उद्देश्य पनि राख्न सक्छन्।
आजको हाम्रो विश्लेषणको सार निकाल्नु पर्दा यो स्रोतले पत्रुसको कथाबाट केही मुख्य जीवन उपयोगी शिक्षाहरू दिएको छ, होइन त?
छ।
पहिलो, जीवनका आँधीहरू हाम्रो विश्वासलाई जाँच्न र बढाउनका लागि हुन सक्छन्। दोस्रो, चमत्कार अनुभव गर्न आफ्नो सुरक्षा क्षेत्र वा डुङ्गाबाट बाहिर निस्कने साहस गर्नै पर्छ।
एकदम।
तेस्रो, आफ्नो ध्यान समस्यामा होइन, समाधानमा अर्थात् येशूमा केन्द्रित गर्नुपर्छ। र चौथो, जब हामी कमजोर हुन्छौँ र डुब्न थाल्छौँ तब सहायताको लागि पुकार्नु कमजोरी होइन, तर बुद्धिमानी र विश्वासको कार्य हो।
हो, यी सबै महत्त्वपूर्ण शिक्षाहरू हुन्। यो कथाले पत्रुसलाई नायकको रूपमा प्रस्तुत गर्छ, जो बाहिर निस्कने आँट गर्छ, डुब्छ, तर फेरि बचाइन्छ। हामीले पनि धेरैजसो उनकै बारेमा कुरा गर्यौं। तर यो विश्लेषणले एउटा अन्तिम विचार पनि छोडेर जान्छ। ती बाँकी 11 चेलाहरूको बारेमा के भन्न सकिन्छ जो डुङ्गामै बसे?
हो है, उनीहरूले आँधी देखे, येशूलाई पानीमा हिँडेको देखे र पत्रुसलाई डुब्न लागेको र बचेको पनि देखे। उनीहरू दर्शक थिए।
हो, उनीहरू दर्शक थिए, उनीहरू सुरक्षित थिए, तर उनीहरूले पानीमा हिँड्ने अनुभव पनि गुमाए।
हो त नि।
यसले एउटा गहिरो प्रश्न खडा गर्छ। विश्वास र सङ्कटको घडीमा सुरक्षित स्थानबाट अवलोकन गर्नु र जोखिम उठाएर सहभागी हुनु बीचको अनुभवले के फरक पार्छ होला? के अवलोकनकर्ताको विश्वास सहभागीको जस्तै गहिरो र व्यक्तिगत हुन सक्छ?
वा साँचो रूपान्तरण हुनको लागि डुङ्गाबाट बाहिर निस्कनै पर्छ।
हो, यो कथाले हामीलाई यही प्रश्नमाथि सोच्न छोडिदिन्छ।